सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, प्युठान चुजाका नागरिक वर्षौंदेखि पिउने पानी अभावका कारण काकाकुल छन्। 300 घर धुरी भएको चुजामा एउटा साझा पँधेरो छ, जहाँ जति बेला पनि पानी भर्नेको घुइँचो हुन्छ। झिसमिसेमै उठ्यो, पँधेरो पुग्यो, कुर्नुसम्म कुरेर एक गाग्री पानी भर्यो अनि घन्टौँ पछि पानी बोकेर घर फर्कियो। यो चुजावासीको औसत दैनिकी हो। के बालबालिका के वृद्ध वृद्धा तारे भिरको बाटो हुँदै पानीको जोहो गर्ने व्यस्त हुन्छन् सधैँ। चुजाका नागरिकको सृजनशील समय पानीको जोहो गर्नमै बितिरहेको छ। धित मर्ने गरी पिउने पानी खान सगस छ। पानी अभावकै कारण घरमा पाहुना पनि नआइदिए हुन्थ्यो भन्ठान्छन् चुजावासी। प्युठान चुजाका नागरिकले पानीकै लागि गरिरहेको सङ्घर्षको कथा आजको पावर न्युज।
प्युठान मल्लरानी गाउँपालिका 2 स्थित चुजा गाउँमा वर्षौंदेखि पिउने पानीको हाहाकार छ। काकाकुल छन् चुजावासी। चुजामा 300 घरधुरी छ। सबै घरधुरीले एउटै पँधेरोको पानी उपभोग गर्छन्। यहाँका नागरिकको सबैभन्दा ठूलो चिन्ता भनेकै खानेपानीको जोहो गर्नु हो अनि जीवनको सबैभन्दा धेरै समय पानीको बन्दोबस्त गर्नुमै बितेको छ। बिहान झिसमिसेमै उठ्यो, घन्टौं कुरेर एक गाग्री पानी भर्यो, पानीको गाग्री पिठ्यौमा बोकेर घन्टौं पछि घर आइपुग्यो। यो त चुजावासीको औसत दैनिकी हो।
हामीलाई पानीको जातिबिति साह्रै दुःख छ। ढाड दुखेर मर्न लाग्ने जस्तो भह। पँधेर जानलाई 2.5-3 घन्टा जति लाग्छ। अझ हामी त अचेल हिँड्न सक्दैनौँ। पहिला पहिला त दुगुरी दुगुरी आउँथ्यौँ र 2 घन्टाको आइन्थ्यो। अचेल भरि त झन् बुढेसकालले घेरो। यो ढाड दुखेर उम्मिँदै उम्मिँदै आउँदाखेरि बिहानभरि एक खेप पानीमा दिन जान्छ। यो ढाड दुखेर उठ्न सकिन्न अर्का दिन।
76 वर्षदेखि यता पानी बोके बोकेकै छौँ हामी, यता बोके बोकेछौँ हामी। कुन सरकार आउँछ भन्दै इन्तजार गर्दै इन्तजार गर्दा गर्दै कुनै सरकारले यो काम गरेन। पानीको लागि हामीलाई समस्या छ, अरू केही समस्या छैन। बाँकी खानापिना त आफ्नो घरको खाने हो, तर पानीले हामीलाई बहुत आपत मचाएको छ।
के गर्दै हुन्थ्यो अब?
अब के गर्ने नि, अब यही पानी बोक्दै हिँड्दै हेर्ने हो, यही पानी बोक्दै हिँड्दै गर्ने।
वृद्ध वृद्धा र बालबालिका समेत अन्धकारमै पानी पँधेर पुग्छन्, कष्टसँग पानी भर्छन् र पानी बोकेर घर फर्कन्छन्। राति 3 बजे पँधेरो पुग्यो भने पानी लिएर घर आइपुग्दा बिहानको 10 बज्छ। कोही कोही त पानी भर्नकै लागि रातभर जाग्राम बस्ने गरेका छन्।
खाना परिहाल्यो बाबु। अब साना साना नाना तिना छन्, पढ्न जान्छन्, घर पानी हुन्न, एउटा कोही मान्छे वन घाँस काट्न जान्छ, घर पकाउनु पाइन्छ छैन, आउन परेन र मानि पऱ्यो।
पानीको समस्या यस्तै छ, 3 दिनको एक खेप भर्ने, के कृषि खेती गर्ने, कृषि खेती गर्ने सम्म बसिन्छ हेर्नुहोस्। अब खाने कि कृषि खेती गर्ने।
पानी लिन पँधेरोसम्म पुग्ने बाटो निकै अप्ठ्यारो छ। पानीकै कारण बालबालिका समयमै विद्यालय पुग्न सक्दैनन्। पानी बोक्दा बोक्दा गाउँका अधिकांशमा ढाड दुख्ने समस्या छ।
विशेष गरेर यहाँका स्थानीयहरूले चाहिँ अहिलेदेखि होइन, सदियौँदेखि करिब 4-5 दशक अगाडिदेखि यही पँधेरोबाट चाहिँ खानेपानी बोकेर आफ्नो दैनिकीहरू गुजारा गरिरहनु भएको छ। अहिले पनि यहाँको अवस्था उस्तै छ। यहाँका स्थानीयहरू अहिले पनि बिहान 3 बजे उठेर रित्तो गाग्री बोकेर यो पँधेरोमा आएर लाइन बस्नुपर्ने अवस्था छ र लाइन बसिसकेपछि करिब 2 देखि 3 घन्टासम्म लाइन बसेपछि पालो आउने र पानी भरेर घर जाने बेलासम्म दिउँसो भइसक्ने समस्या पनि यहाँका स्थानीयहरूले अहिले पनि भोग्दै आइरहनु भएको छ।
तिर्खा लाग्दा धित मर्ने गरी पानी पिउन पाउँदैनन् चुजाका नागरिक। खटाई खटाई पिउनुपर्छ पानी। कोही पाहुना आउँदा पनि पानीकै चिन्ताले सताउँछ। वस्तुभाउ पाल्ने र खेतीपाती गर्ने कुरा त धेरै परको। पिउने पानीकै लागि यहाँका नागरिकको ऊर्जाशील समय बितेको छ।
अलिकति यसलाई आभा चाहिँ उच्च स्तरमा पुर्याइदिएर यहाँ समग्र हाम्रा चाहिँ दिदीबहिनी दाजुभाइ अथवा गाउँले अभिभावकहरूको समस्या हल गर्दै हुन्थ्यो भन्ने आशा कुर्दा कुर्दै अहिले 50 वर्ष उमेर भयो, अझ कति बित्ने हो। यसमा राज्यको चाहिँ ध्यान जाओस् भन्ने म यही आशा र अनुरोध गर्दछु।
धोका दुःख होला भन्ने नसोचेर त्यो पुरिएर गएको छ। हेर्नुहोस्, त्यो पानी गयो हेर्नु, त्यसको साथसाथ गरेर धारो खर्च तपाईँको हामी गाउरीपर गयौँ, घाँस थाप्ने आउने ठाउँ पँधेरो हो हाम्रो, जिउ पुर्खाबाट खाएको पानी हो त्यो ठाउँको। त्यसरी त्यो पानी कसरी त्यो ठाउँमा माथि लाने भयो भने माथिबाट दिएपछि पनि माथि चढ्ने जाने भए आउने भयो गाउँमा हजुर, नभए त्यही ठाउँमा हुन्छ भनेपछि पनि हिजो बिहान तैँले उछिन्छ कि मैले उछिन्छु भनेर बोकेको पानी हो हजुर त्यो ठुलो पँधेरो हजुर।
तौरो चेत्ने बेला पनि एउटा धारो खसेको थियो, त्यो पनि भन्नु न हजुरले।
हजुर त्यस्तो गरेर र खाएको पानी हो हाम्रा बाजेहरू त्यो पानी खाएर चाहिँ मर्नुभएको पँधेरो त्यही नै हो हजुर।
खसेन चेत्ने बेलाको धारो त्यो किन भन्नु तपाईँहरूले?
त्यो त्यसको साथसाथ त्यो पानी निकाल्ने ठाउँ गरिदिएपछि त हाम्रो त्यसै विकास त्यहीँबाट हुन्छ हजुर।
चेत्ने बेला पनि खसे।
पानी भर्ने न्युमा प्राय झगडा भइरहन्छ। पानीकै कारण गाउँले बीचको पारस्परिक सम्बन्ध बिग्रने गरेको छ। चुजामा खानेपानीको हाहाकार भएको वर्षौं भयो। पछिल्लो समय खलङ्गा र चुजा जोड्ने सडक बनेपछि त पानीको अभाव झन बढ्यो। भएका पानीको मुहान सुक्यो। चुजामा खानेपानी आयोजना सञ्चालन नभएको भने होइन, तर आयोजनाबाट बनेको धारामा पानी आउँदैन। खानेपानीको बन्दोबस्तीकै लागि यहाँका नागरिकले पटक पटक राजनीतिक दल परिवर्तन गरेका छन्। एउटा दलले आश्वासन दिन्छ, पत्याउँछन्, भोट दिन्छन्, जिताउँछन्, तर आश्वासन पुरा गर्दैनन्। फेरि त्यस्तै, फेरि त्यस्तै। अब यहाँका नागरिकलाई राजनीतिक दलप्रति पनि विश्वास छैन।
पहिले म काङ्ग्रेसमा थिएँ। काङ्ग्रेसमा हुँदाखेरि अब काङ्ग्रेस सरकार ठुलो सरकार हो, यसले त पानी त दिन्छ भन्यो। 20 वर्ष त्यहाँ त्यसको परिचालन गरियो, पुगेन। उसको बाद फेरि अब माओवादी आयो। माओवादीले के गर्यो, ओ स्विजरल्यान्ड बनाउँछु भन्न भन्यो। स्विजरल्यान्ड बनाउँछु भन्दा नि त्यो हो, त्यो सरकारले त अनि पानी पनि देला भन्यो, त्यो पनि त्यस्तै भयो। अहिले आएर सरकार जो है नि एमालेकै छ। त्यो एमालेको सरकारले पनि हामीलाई केही सुनाइ गरेन, केही सुनाइ गरेन। चुनाव जिताएर पठाइयो तर केही काम गरेन त्यसले।
भनेपछि जुन सरकार आए पनि पानी बोक्न चाहिँ छुटेन।
पानी बोक्न हामीलाई छुटेन। जसरी पनि महिलाहरूले बोकेका छन्, लाइन लगाएका छन्, यही पानी हो, यही पानी बोकेर हामीले खाना गुजारा गरेका छौँ। हामीलाई पानीको समस्या बहुत डेन्जर छ। कुनै सरकार आए पनि हामीलाई पानीको समाधान गरेन।
स्थानीय जनप्रतिनिधि चुजावासीको समस्याबारे जानकार छन्, तर चुजामा खानेपानी पुर्याउन उल्लेख्य पहल भएको छैन र अझै पनि चुजावासीले सहजै गाउँमै पिउने पानी पाउने आश भने मारेका छैनन्।
मन लाग्दी सडक खनियो, सडक खन्दा भएका पानीका मुहान पनि सुके। वर्षौंदेखिको पानीको हाहाकार झन बढ्यो। खाने पानीकै लागि चुजाका नागरिकले पटक पटक राजनीतिक दल समेत परिवर्तन गरे। एउटा दलले आश्वासन दिन्छ, पत्याउँछन्, भोट दिन्छन्, जिताउँछन्, तर आश्वासन पुरा हुँदैन। फेरि त्यस्तै, फेरि त्यस्तै। अब त चुजावासीलाई राजनीतिक दलप्रति नै विश्वास छैन। यद्यपि जनप्रतिनिधिले दिने औसत जवाफ अहिले पनि उस्तै छ। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, प्युठान चुजाका नागरिकको काकाकुल दैनिकी र उत्तरदायित्वविहीन जनप्रतिनिधिबारे चर्चा गरिरहेका छौँ। एक गाग्री पानीकै लागि रातभर जाग्राम बस्नुपर्ने बाध्यता झेलेको वर्षौं बित्दा पनि चुजावासीले तत्काल सहजै पिउने पानी पाउने छाँट छैन। व्यवस्था परिवर्तनका लागि हरेक राजनीतिक आन्दोलनमा होमिएका चुजावासीको अवस्था भने परिवर्तन भएन। अहिले देशमा सङ्घीय गणतान्त्रिक व्यवस्था छ। सङ्घीय संरचना अनुसार 3 तहका जनप्रतिनिधि निर्वाचित भएका छन्, तर पनि चुजाका नागरिकले जनप्रतिनिधि आएको अनुभूत गर्न सकेका छैनन्, किनकि पानीकै लागि गर्नु परेको सङ्घर्ष रत्ती पनि घटेको छैन।
वर्षौंदेखि चुजावासी खानेपानी समस्या झेलिरहेका छन्। अधिकांश समय पानीको जोहो गर्नमा नै बित्ने गरेको छ। 2044 सालमा भुल्क खानेपानी आयोजना मार्फत चुजाको समस्या समाधान गर्ने प्रयास भएको थियो।
उक्त आयोजना निर्माण सम्पन्न भई घरमै पानी आउन थालेपछि स्थानीयहरू निकै खुसी बनेका थिए, तर त्यो खुसी धेरै समय टिक्नै सकेन। मर्मत अभावका कारण धारामा पानी आउनै छोड्यो। केही समय अघि मात्रै मल्लरानी गाउँपालिकाले 5,90,000 खर्च गरेर आयोजना अन्तर्गतका 13वटा धाराहरू मर्मत गरेको थियो। तैपनि त्यो त्यति प्रभावकारी बन्न सकेन। एउटा धारा 10 देखि 15 घरले प्रयोग गर्छन्। पानी थाप्ने पालो नआउँदै धारामा पानी सुक्ने गरेको छ र आयोजना पुरानो र जीर्ण भएका कारण पर्याप्त पानी आउँदैन। पानी आए पनि एक घरले भर्न नपाउँदै सुक्छ।
गाउँपालिकाले चुजाको पानीको समस्या अनिवार्य हो। पानीको समस्या अहिलेदेखि नभएर पहिलेदेखि समस्या हो। तपाईँको चाहिँ हाम्रो वीरबहादुरको पालामै 44 सालतिर भुल्कीदेखि यहाँसम्म पानी अहिलेसम्म त्यही 29 वर्ष भयो सुचारू भइरहेको छ। सबै पर घरलाई त्यो चाहिँ नपुगे पनि हाम्रो स्थानीय सरकार आइसकेपछि पोहोर 5,90,000 रुपियाँ यहाँ लगानी गरेर र 13वटा धारा सञ्चालन गरेर 10 घर, 11 घर, 8 घर, 9 घर मिलाएर हामीले त्यहाँ पानी सुचारू गरेका छौँ। तर त्यहाँ केही अब यहाँ टुटफुट गर्ने, तपाईँको तान्ने, यताउता गर्ने र सबैलाई पानी पुगेको छैन, त्यो कुरा साँचो हो। र यो लिफ्टिङ पानी हुनुपर्छ भन्ने हाम्रो माग गाउँपालिकाबाट पनि गरेकै हो। र अहिले पनि त्यसलाई चाहिँ अब प्रदेशबाट केन्द्रबाट आउने बजेटलाई अब हामीले 2 करोड अब कति 34 लाख समथिङ जम्मा गर्ने भएको कारणले गाउँपालिकाले अब कार्यपालिकाबाट मिटिङ पास गरिसकेको छ।
चुजामा रहेको खानेपानी समस्याको समाधान गर्न गाउँपालिकाले सम्बन्धित निकायसँग पहल गरिरहेको छ। हाल गाउँपालिकाले माग गरेको स्थानमा खानेपानी मन्त्रालयबाट पहिले नै DPR तयार भइसकेको छ। केन्द्रले पहिले नै हात हालिसकेको कारण प्रदेश सरकारले एउटै ठाउँमा अर्को आयोजना सञ्चालन गर्न सकेको छैन। उक्त आयोजनालाई स्थानीय सरकारको स्वामित्वमा ल्याउन पहल भइरहेको मल्लरानी गाउँपालिका अध्यक्ष अमरध्वज राणाको भनाइ छ।
र समस्या के भइदियो भन्नुहुन्छ भने दुईटै अब एउटा एकातिर खानेपानीले केन्द्रले पनि हात हाल्ने, अर्कोतिर प्रदेशले पनि हात हाल्दाखेरि डब्लिङ पर्छ। यस्ता समस्याहरू धेरै आए पत्र पत्रिकाहरूमा। एउटै खानेपानीको योजना अथवा एउटै योजनामा तीनवटा तहका बजेटहरू भनेर सञ्चार माध्यमले लेख्यो। त्यसो हुनाले यसो गर्न मिल्दैन। तपाईँहरूले हामीले अब हामीलाई त्यो खानेपानीको अथवा केन्द्रले सञ्चालन गरेको खानेपानी हामीलाई चाहिँदैन, हामीले गाउँपालिकाले ओनरसिप लिन्छौँ, हामीले हाम्रो दायित्व हो, हामीले नै गर्छौँ भनेर तपाईँहरूले चिठी पठाउनुहोस् भनेर हामीले पठाइसकेका छौँ। हामीले 50% बेहोर्ने भनेर निर्णय पनि गरेका छौँ, चिठी पनि पठाएका छौँ। र त्यो भौतिक योजना मन्त्रालयले फेरि केन्द्रमा खानेपानी तथा सरसफाइ मन्त्रालयमा त्यो पठाइसकेपछि त्यहाँको कटौती गरिसकेपछि फेरि पुनः प्रदेशले गाउँपालिकाले आधा प्रदेशले आधा गर्ने भन्ने हाम्रो कुरोहरू टुङ्गेको छ। त्यसलाई प्रक्रियागत ढङ्गमा अगाडि गएका छौँ हामी।
चुजाको खानेपानी समस्या समाधान गर्ने आश्वासन देखाएर स्थानीय तहका साथै प्रदेश सरकारका उम्मेद्वारहरूले समेत भोट मागे, तर जहाँ जसको जुन सरकार आए पनि चुजाको समस्या अझै उस्तै छ। जनप्रतिनिधि आएपछि र पहिलेको अवस्थामा कुनै परिवर्तन नआएपछि चुजावासी निकै चिन्तित छन्। तैपनि उनीहरूमा झिनो आश भने अझै बाँकी नै छ। चुजामा मात्र होइन, गाउँपालिकाको अन्य स्थानमा पनि खानेपानीको समस्या उस्तै छ। सदियौंदेखि उनीहरू पिठ्यौमै पानी बोकेर खान बाध्य छन्। खानेपानीको मुहान नजिक नहुँदा र गाउँको जनसङ्ख्या धेरै हुँदा उनीहरू खानेपानी समस्यासँग दैनिक जुझ्नु परेको छ। केन्द्रमा समृद्धिको चर्को भाषण भइरहँदा दूरदराजका जनता भने पिउने पानीको अभावमा बाँचिरहेका छन्, जसको उदाहरण हो चुजावासी। ठूला भाषण गरेर ठूलै कुराको सपना देखाउनुभन्दा दूरदराजको समस्या पहिचान गरी त्यसको समाधान गर्नु आजको आवश्यकता देखिएको छ।
पानीको व्यवस्थाकै लागि चुजावासीले धेरै पटक आन्दोलन गरिसके। तिहारमा रित्तो गाग्री छटाउँदै देउसी भैलो समेत खेले। सदरमुकाममा पटक पटक डेलिकेसन धाए, नेता गुहारे, गाउँलेले पटक पटक पार्टी परिवर्तन समेत गरे, तर पनि समस्या जिउका त्युँ छ। एउटा सरोकारवाला निकाय अर्कोलाई दोष थोपरेर पन्छन मात्रै खोज्छ। संघीय सरकारले समृद्ध नेपाल सुखी नेपालीको चर्को नारा दिएको छ। प्रदेश 5 को सरकारको नारा पनि त्यस्तै त्यस्तै छ।
देशमा रेल र पानी जहाज चलाउने सपना छ। करोडौं खर्चेर भ्यू टावरहरू ठड्याइँदैछ। प्रधानमन्त्री देशले दैनिक फड्को मारिरहेको दावी गर्छन्, तर प्युठानका चुजावासीले प्राण धान्नकै लागि गरेको यो सङ्घर्ष हेर्दा लाग्छ देश साँच्चै ठट्टामै चलिरहेको छ। चुजावासीलाई पानी समेत दिन नसक्ने व्यवस्था र सरकारले समृद्धि नै देला भनेर कसरी पत्याउने? हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।